नेपालले तेस्रो पटक आयोजना गरेको 13औं सागको शुभारम्भ समारोहलाई भव्य बनाउने तयारी गरिएको छ। आइतबार दिउँसो 3 बजेपछि हुने शुभारम्भ समारोहमा नेपाली मौलिक कला संस्कृति प्रस्तुत हुनेछ, जसको रिहर्सल शुक्रबार नै भइसकेको छ। शुभारम्भ समारोहमा ओलम्पिक टर्चबाट दीप प्रज्वलन, झण्डोत्तोलन, शपथ ग्रहण, स्वागत मन्तव्य र राष्ट्रपतिको सम्बोधन हुनेछ। सागका लागि स्वर्णधारी दीपक विष्टले दीप प्रज्वलन गर्नेछन् भने तेक्वान्दोकी आयशा शाक्यले खेलाडी र ब्याडमिन्टनका दीपक थापाले निर्णायकको तर्फबाट शपथ लिनेछन्। मार्च पासमा नेपालको झण्डा भारतोलनका कमलबहादुर अधिकारीले बोक्नेछन्। शुभारम्भ समारोहलाई ऐतिहासिक बनाउन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, विद्यार्थी, कलाकार सहित करिब 15,000 जनशक्ति परिचालन हुनेछन्।
विशेष गरी उद्घाटन समारोहमा हाम्रा नेपाली मौलिक कला संस्कृति झल्कने गरी हाम्रा कलाकारहरूले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न विद्यालयका हाम्रा विद्यार्थी कलाकार भाइबहिनीहरू र हाम्रा ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूबाट विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुति हुन्छ।
राष्ट्रिय खेलकुद परिषदका अनुसार 13औं सागमा 7 देशका 2910 खेलाडी र 769 अफिसियल सहभागी हुँदैछन्। नेपालबाट 594 खेलाडी र 186 व्यवस्थापक तथा प्रशिक्षक हुनेछन्। प्रतियोगिता अवधिभर 317 स्वर्ण, त्यति नै रजत र 481 पदकको छिनोफानो हुनेछ। स्विमिङमा सर्वाधिक 38 स्वर्ण पदक छन् भने 9 विधामा 2-2 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। नेपालले कम्तीमा 50 स्वर्ण पदक सुरक्षित गर्ने लक्ष्य लिएको छ। यसअघि सन् 1999 को 8औं सागमा नेपालले 31 पदक हात पारेको थियो।
त अधिकतम सफलता हासिल गर्ने हाम्रो लक्ष्य छ। किन भन्दा विगतमा पनि नेपालको खेल क्षेत्रले जुन उपलब्धिहरू हासिल गरेको छ, जो नेपालबाटै सुरु भएको सन् 1984मा प्रथम दक्षिण एसियाली खेलकुद आयोजना भयो। दोस्रो पटक नेपालमा आठौँ संस्करणको साग सन् 1999मा भयो। सन् 1999मा पनि नेपालको स्थान दोस्रो थियो।
प्रतियोगिताको औपचारिक शुभारम्भकै दिन आइतबार दशरथ रंगशालाको कभर हलमा पुरुष भलिबलको सेमिफाइनल, सातदोबाटोमा कराते, किर्तिपुरमा कबड्डी र पोखरामा ब्याडमिन्टनका प्रतिस्पर्धा हुनेछन्। यसअघि आइतबार नै सुरु हुने भनिए पनि अन्तिम समयमा भारत सहभागी नहुँदा फुटबलको प्रतिस्पर्धा सोमबारबाट सुरु हुनेछ। सोमबार दशरथ रंगशालामा बंगलादेश र भुटान तथा मालदिप्स र श्रीलङ्का भिड्नेछन्। नेपालले पहिलो प्रतिस्पर्धा मंगलबार भुटानसँग गर्नेछ।